कोशी प्रदेशको राजधानी विराटनगरमा मंगलबार धार्मिक एवं ऐतिहासिक महत्वको राधाकृष्ण रथयात्रा निकालिएको छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट निकालिएको रथयात्राको उल्लेखनीय भक्तजनहरूले अवलोकन गरेका छन्। आज अपराह्न कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पूजा अर्चना गरेपछि निकालिएको रथ तानेर बजार परिक्रमा गराई पुनः मन्दिरमा पुगेर समापन गरिएको छ। सदाझै पानी ट्याङ्की स्थित राधाकृष्ण मन्दिरबाट सुरु गरेर तीनपैनी, गोल्छा चोक, जलजला चोक, ट्राफिक चोक, रोसेस बस पार्क, महेन्द्र चोक, शनि मन्दिर, भ्रिकुटी चोक र बरगाछीबाट दुर्गा चोक हुँदै पुनः मन्दिरमा पुर्याइएको हो। रथयात्रा नगर क्षेत्रको विभिन्न 43 स्थानमा रोकिएको थियो। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट पारेर हरेक वर्ष विराटनगरमा रथयात्रा निकालिने गरिएको छ। 1989 सालबाट सुरु भएको खट यात्रालाई विकास र परिमार्जन गर्दै 2025 सालदेखि विराटनगरमा राधाकृष्ण रथयात्राको रूपमा प्रदर्शन गरिँदै आएको छ। यो 93औं संस्करणको रथयात्रा हो। युगल जोडी मानिने राधा र कृष्ण सहितको यसपटकको रथयात्रा व्यवस्थित तवरले निकालिएको स्थानीयहरूको भनाइ छ। उनीहरूका अनुसार विगत वर्षहरूभन्दा यसपालि सुरक्षा व्यवस्था कडा भएको र अवलोकनकर्ताहरूको उपस्थिति बाक्लो देखिएको छ।
विगत 20 वर्ष अगाडिदेखि नै विराटनगरमा यो कृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकालेको प्रचलनमा म आबद्ध छु। सुरु सुरुमा अलिकति परिवेश नमिलेको जस्तो, भिडभाड पनि त्यही खालको हुने, अलिकति नमिलेको होइन, भिडभाडलाई पनि त्यति चाहिँ व्यवस्थापन नगरेको अवस्था थियो। म सानै हुँदा when I was यो 11-12मा पढ्दै आउँदाखेरि यस्तो खालको देखिन्थ्यो भने अहिले चाहिँ अलिक व्यवस्थित भएको, बेलैमा रथ बाहिर निकाल्ने काम र अनि अलिकति साइन्टिफिकली पनि एडप्टेड भएको छ, जस्तै सिसिटिभी राखेको होइन, त्यस पछाडि विद्यार्थीलाई यो के अरे भिड नियन्त्रण पनि गरिएको अनि भोलिन्टियरहरू पनि राखिएको, अलिक व्यवस्थित भएको देखिन्छ।
यो अहिले अब मान्छे नै पनि व्यवस्थित तरिकाले हिँडिरहनु भएको छैन होइन। पहिला धेरै व्यवस्थित तरिकाले हिँडिरहनु भएको हुन्थ्यो, लाइन बाई लाइन हुन्थ्यो। अब त्यो अरू अरू झाँकीहरू पनि अलि मजाले अलि व्यवस्थित तरिकाले हिँडिरहेको देख्थेँ म। हरेक कुराको धेरै राम्रो व्यवस्था थियो, पानीहरूको पनि। अहिले त्यति साह्रो पानीहरूको यो अरू अरू चिजहरूको पनि व्यवस्था अलिक नभएकै हो कि जस्तो मलाई लाग्यो।
पहिला पहिला अब अलिकति मान्छेहरूको जमघट पनि अलिक कम हुन्थ्यो होला, अलिक व्यवस्थित तरिकाले लाइनबद्ध मिलाएर अनि ठाउँ ठाउँमा पानीहरूको व्यवस्था पनि अलिकति राम्रो तरिकाले सबै कुराहरूलाई समेटेर अनि अब त्यहाँ वरिपरि हेर्ने मान्छेहरू पनि अलिक राम्रै तरिकाले बस्नुभएको हुन्थ्यो। अहिले चाहिँ अब सबै लथालिङ्ग कता कता हिँडिराख्नु भएको छ, के के गरिराख्नु भएको छ, सबै आफ्नै पाराले हिँडिराख्नु भएको छ, त्यस्तै लाग्यो मलाई चाहिँ।
हुन्छ।
किन निकाल्नुपर्छ, के को लागि भन्नाले हाम्रो परम्परा कृष्ण अष्टमीको दिन सबैले व्रत लिएर खाली पेट बसेर गरेको हुन्छन्। भोलिपल्ट रथयात्रा निकालौँ, त्यस्तो गरेर संस्कार राखौँ सधैँभरि, यो संस्कार कहिल्यै नहटोस् भन्ने कुराहरू बुझ्छु म चाहिँ।
प्यागोडा शैलीमा निर्माण गरिएको रथको लम्बाई 22 फिट, चौडाई 14 फिट र उचाइ 18 फिट रहेको छ। रथ तान्नका लागि रथको अग्रभाग जुवाको दुवैतर्फ 75 फिट लम्बाइको डोरी राखिएको थियो। रथसँगै खटलाई पनि निकाल्ने गरिएको छ। प्रत्येक वर्ष विराटनगरमा निकालिँदै आएको रथयात्रा दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्राका रूपमा परिचित छ। भारतको जगन्नाथपुरीमा निकालिने रथयात्रा पछिको विराटनगरको रथयात्रालाई विश्व हिन्दू समुदायमा चिनाउने गरी निकालिने गरिएको आयोजक समितिको दावी छ। विगतका 2 वर्ष भने कोरोना महामारीका कारण राधाकृष्ण रथयात्रा खट यात्रामा सीमित भएको थियो, तर कोरोनाबाट विश्व उन्मुक्त भएपछि भने पुनः हजारौंको उपस्थितिमा रथयात्रा सम्पन्न भएको हो। कोशी प्रदेशसहित नेपाल र भारतका 5 लाख भन्दा बढी भक्तजनहरूले अवलोकन गरेको आयोजकको अनुमान छ। रथयात्राको क्रममा श्रद्धालुहरूको अत्यधिक भीड हुने गरेको थियो। त्यसलाई व्यवस्थित र सुरक्षित बनाउन सयौं स्वयंसेवक र सुरक्षाकर्मी परिचालन गरिएको थियो। आजको रथयात्राका अवसरमा कोशी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको थियो।